महारानी एउटा मदन पुरस्कार विजेता पुस्तक जुन 2076 पुसमा पहिलो संस्करणमा निस्किएको थियो र त्यसको भाग 1बाट म सुनाउन गइरहेको छु। मध्य मक्सिर बालीनाली उकेर्ने, नल पराल थन्काउने बेला, वर्षा ऋतुमा छरिएको मानव मुठीको प्रतिफल मनमुरीमा सोहोर्ने समय। मौसम भने उग्रेकै होइन, आकाशले घुम्टो छोडेकै छैन। बादलको कालिमाबाट आकाश आच्छादित भएको हो। अनुहारको उज्यालो भने धरतीको गायब भएको छ। रिसाएका हुन् कि सुर्ताएका हुन्, तिनीहरू खुसी देखिएकै छैनन्। यो महिनाभर धरती हाँसेकै छैन। हप्तौँदेखि सूर्य किरणको न्यानो स्पर्शबाट पृथ्वी वञ्चित भएको छ। त्यसैले यो धरती माताले मुस्काउन बिर्सेकी हुन् कि निरन्तरको धामलधुमलले धित मर्ने गरी घामको राप लिने अवसरबाट मानिसहरू वञ्चित भएका छन्। घामको न्यानो दुर्लभ बनेको छ। औलतिरको बालीनाली उतै भित्र्याउने गरी बेनी झर्ने पर्वत दरबारको चलन हो। ग्रह नक्षत्रहरूको गति पनि अचम्मको हुन्छ। कहिले राहु वक्र भइदिन्छ, कहिले शुक्र अन्ध। बाली भित्र्याउन विलम्ब भइसक्यो। ज्योतिषीले साइतो सार्ने दिन निकाल्न सकेकै छैनन्। कहिले राजा ढोलठाना, कहिले राजा बेनी। पर्वतको सेरोफेरोमा यो लोककथन प्रचलित छ। राजमुकाम तलमाथि सार्ने महाराजाधिराज राजबम मल्लले सुरु गरेको चलनले निरन्तरता पाएकै छ। अब त यो अविच्छिन्न परम्परा नै बनिसक्यो। एकै आसनबाट हिमालदेखि बेसीसम्मको प्राकृतिक छटा अवलोकन गर्न सकिने ढोलठाना रस्ती बस्तीका लागि चौपट्टै रमणीय ठाउँ हो भनेर के गर्नु। हिउँदका दिनहरू अत्यास लाग्दा हुन्छन्। ओसिला दिनहरूले मानिसलाई चिमोड्छन्, चिथोड्छन्, निचोड्छन्, ठिङ्गुर्याउँछन्। मानिसले खुलेर चलखेल गर्नै सक्दैन। ठिहीले आङ फुकाएर काम गर्नै दिँदैन। बिहानदेखि बेलुकासम्म एक नासले चल्ने हिमाली सिरोटोले सेकेको सेकी गरिदिन्छ। उत्तर पूर्वी दिशाभर लाम लागेर उभिएका हिमचुचुराहरूतिर फर्किएर उभिएको यो डाँडो हिमाल जस्तै चिसो छ। हरेक वर्ष जाडो यामभर बेनीको न्यानोमा रमाउने बानी लागेका दरबारियाहरू यतिखेर बसाई झर्ने दिन पर्खेर बसेका छन्। मक्सिरको तेस्रो साताको आखिरी दिन ज्योतिषीको रोजाइमा परेको छ। खास गरेर दरबारिया ज्योतिषी पौडेल वंशी जलाहारी भनेर लोकपरिचित चामुपाध्यायको आज्ञा बिना दरबारले हलचल समेत गर्दैन। यात्रा होस् वा शुभ कार्य सुरु गर्ने आँट गर्नै सक्दैन, गर्ने चलन नै छैन। 2 सातापछि बल्ल दिन खुल्ने लक्षण छ। बिहानैदेखि हिमाल खुलेर हाँसिरहेको छ। ढोलठानाबाट एकै नजरमा दृष्टिगोचर हुने 12-14वटा हिमचुचुराहरूमा कहीँ कतै बादलको सानो टुक्रो समेत देखिएको छैन। आकाश निष्कलङ्क देखेर हिमाल पनि फुरुङ्ग परेको छ। 32 दन्त देखाएर मुस्कुराइरहेको छ। युद्ध मैदानमा उत्रिएको योद्धाले झैँ बिहानैदेखि छाती खोलेर उभिएको छ। नित्यकर्म निवृत्तिपछि महाराज घनश्याम दरबारको पूर्वी पट्टाङ्गिनीमा उत्तराभिमुख भएर टोलाइरहेका छन्। महिनाभरको पट्यार लाग्दो प्रतीक्षापछिको दुर्लभ र मनमोहक प्राकृतिक सौन्दर्य निहार्नमा निमग्न छन् सायद। बिहानैदेखि निर्वस्त्र भएर आँखा अगाडि उभिएका हिमचुलीहरूले नयाँ नौली दुलहीको चन्द्रवदनले झैँ महाराजलाई आकर्षित गरिरहेको हो कि जस्तो अनुमान हुन्छ। निर्निमेष उनका आँखाहरू हिमचुलीमा गडेका गडै छन्। महाराजका नयनहरू हिमाली सौन्दर्यको चुम्बकीय मोहनीतिर तानिएका छन्। दृष्टि मात्र होइन, मन पनि लपक्कै हिमालसँग टाँसिएको छ। पटाङ्गिनीमा महाराजको सवारी हुँदा हिमशृङ्खला शुद्ध दुधले नुहाएको स्फटिकको देवमूर्ति जस्तै देखिन्थ्यो। जन्मदै कलङ्क जस्तो बनेर टाँसिएका काला बियाँहरूबाट भर्खरै मुक्ति पाएको कपासको थुप्रो जस्तो लाग्दथ्यो। जन्ती झैँ लहरै बसेका श्वेताम्बरधारी जैन तीर्थाङ्करहरूको लामको झल्को दिन्थ्यो। भतेर खान धोतीपाटा कसेर लामबद्ध ब्राह्मण देवताहरूको लस्कर जस्तो देखिएको छ।
एकैछिनपछि भने सूर्यको प्रथम स्पर्शबाट लजाएको हिमाल लालिमायुक्त देखिनेछ। स्वर्णबदनी बालामा रूपान्तरित हुनेछ। घाम छिप्पिँदै जाँदा काँध झैँ टल्कन थाल्नेछ। सायद प्रकृतिको त्यही द्रुत रूपान्तरणको मनोरम दृश्य निहार्न पाइने स्वर्णिम पलहरूको प्रतीक्षा गर्दैछन् महाराज। हेर्दा हेर्दै पूर्वमा रश्मि तरङ्गहरू लहराउन थाले। सिङ्गो हिमशृङ्खला स्वर्णमय देखिन थाल्यो। हिमालसँग कुम जोडेर उभिए जस्तो देखिने लेकाली चुचुराहरू अन्धकारमा हराउन थाले। आच्छन्न कालीमा वास्तविक भने होइन, दृष्टिभ्रम पनि होइन। तेजिलो हिमशृङ्खलाबाट दृष्टि ज्योति खिचिनाले अरू कुरा देख्ने आँखाको शक्ति क्षीण भएको मात्र हो। सूर्यको प्रतिच्छाया हिमालको टुप्पोबाट तल सर्दै जाँदा जङ्गलको हरियाली पनि हराउँदै गएर विलुप्त भयो। तरेली परेका पहाडका लहरहरू कालो छायामा रूपान्तरित भए। दिउँसै रात परेको आभास हुन थाल्यो। अलिकता घाम नछिप्पिँदासम्म त्यस्तै हुन्छ। सूर्यका किरणहरूले हिमालबाट तल झर्दै आएर प्रेमपूर्वक सुमसुम्याउन थालेपछि बल्ल प्राकृतिक हरियाली ब्याउँछ हुन्छ। तल आँगनमा सामल तुमलको भारीतारी मिलाउने कामदारहरूको हल्लीहल्लीले महाराजको ध्यान विकेन्द्रित हुन्छ। आसनीबाट उठेर कठबार छेउ उभिन्छन् र तलतिर निहार्छन्। भरियाहरूले हात सँगसँगै मुख पनि चलाइरहेका छन्। प्रकृतिसँग खेलवाड गर्दै हुर्केका मानिसहरूको स्वभाव फरासिलो हुन्छ। मानिसहरू वाचल हुन्छन्, उन्मुक्त हाँसो हाँस्छन्। वल्लो पल्लो डाँडाको चुचुरोमा उभिएर जुहारी खेल्ने अभ्यासले आवश्यकताभन्दा ठूलो स्वरमा बोल्ने बानी परिसकेको हुन्छ। त्यसैले दरबारिया अदब बिर्सेर भरियाहरू मच्ची मच्ची गफिँदै थिए, ठहाका मारेर हाँसिरहेका थिए, बेअदब खितखिताइरहेका थिए। आकाश खुल्दा सिरेटो चल्छ। सामान्यत बादल बिचरो हावाको इसारामा आकाशमा विचरण गर्ने हो। आकाशमा बयली खेल्ने त हावा हो, बादल त लथारिएको मात्र न। तर बादलले हावाको गति अवरुद्ध गरिदिँदो रहेछ कि कुन्नी। बादलमुक्त आकाशमा आज हावा उन्मुक्त भएर विचरण गर्दैछ। मानिसका बलिष्ठ शरीरहरूभित्रका अन्तर्डिहीहरूमा समेत तीखो सियो बनेर घोपिएको छ। महाराजका रसिला ओठहरूमा चिसो सिरेटोको प्रभाव स्पष्ट देखिन थालेको छ। ओष्ठ कमलहरूमा नजानिदो गरी निलिमाको हल्का छाया देखिन्छ। महाराजका आँखाहरू हिमालतिर भए पनि मनको यात्रा भने अन्तै बरालिँदै थियो कि नत्र भने ठिहिर्याउने चिसोको परवाहै नगरी त्यति लामो समयसम्म खुला ठाउँमा उभिनु सम्भव थिएन, कारण पनि थिएन। अकस्मात महारानी गुलबदन पटाङ्गिनीमा टुप्लिकिन्छिन्। मानिसहरूको दोहोरो पदचापले महाराजको ध्यान भङ्ग भयो। महाराजलाई बल्ल चिसोको अनुभूति भयो। अवचेतन अवस्थामै दुवै हत्केलाले आफ्ना गालाहरू सुमसुम्याउन थाले। गालाहरू चिसिएका हुन् कि हत्केला, ठम्म्याउने गाह्रो भयो। स्पर्श शून्यताको अनुभव भयो। साँच्चै अनुहार चिसो भइसकेको रहेछ। हातका औँला बाउठिन थालिसकेका रहेछन्, कक्रिएर अकडिसकेका रहेछन्। चिसो सिरोटोले मुटु छोइसकेछ। महाराजको बदन नजानिदो गरी काम्न थालिसकेको रहेछ। पाउभरको मुटुले आफूसँगै स्थूल शरीरलाई समेत हल्लाउने तागत राख्दछ। मानव शरीरको निर्माण प्रवृत्ति पनि विचित्रको छ। मुस्ताङ दरबारबाट उपहार स्वरूप हिजो मात्र आइपुगेको भुवादार निखर सेतो धुस्सा महारानीले महाराजको काँधमा ओढाइदिइन्। महारानीलाई पछ्याउँदै आएकी मङ्गलीले आसनी नेरको सानो टेबलमा चाँदीको किस्ती राखेर अदबसँग बाहिरिए। राजारानीको एकान्त वार्तालाप हुने ठाउँमा सुसारेहरू बसिदिने चलन थिएन। त्यस्तो धृष्टता बेअदब मानिन्थ्यो। महारानी गुलबदनसँग लमजुङ दरबारबाट दाइजोमा आएकी सुसारे थिई मङ्गली। दरबारिया अदब कायदाको विषय विज्ञभन्दा हुने परिपक्व मङ्गलीले मर्यादा भङ्ग गर्ने प्रश्न उठ्दैनथ्यो। किस्ती छोपिएको हिमाल जस्तै सेतो रेशमी रुमाल महारानीले हटाइन्। बादल हटेपछि पूर्णचन्द्रको दर्शन भए जस्तै चाँदीको किस्तीमाथि राखिएका दुईवटा सुनौला कचौराहरू देखिए। नयाँ दुलहीको घुम्टो दुलहाले प्रेमपूर्वक हटाए जस्तै महारानीले जतनसँग कचौराको ढकनीहरू खोलिन्। कचौरामा भरिएको पेय पदार्थले ओदानमाथिको कुँडेमा उम्मिँदै गरेको दुधले झैँ मनतातो बाफ छोडिरहेको थियो। ढकनीबाट स्वतन्त्र हुनासाथ कचौराबाट निस्केको बाफको मुल्कोले महारानीका कोमल गालाहरू स्पर्श गर्ने अवसर खेर फालेन। तातो बाफको उष्म स्पर्शले महारानीलाई एउटा छुट्टै आनन्दको अनुभूति गरायो। महारानीका सुकुमार हथेलीहरूले एउटा कचौरा अदब साथ महाराजका हजुरमा टक्र्याए। महाराजबाट कचौरा ग्रहण भएपछि चुस्की लिने हतारो भने प्रदर्शन भएन। महाराजले ग्रहण नगर्दासम्म रानीले पेयको सुर्को लिनु दरबारी मर्यादाको बरखिलाफ हुन्थ्यो। आफ्ना सुकुमार रक्तिम हथेलीहरूमा अर्को सुनौलो कचौरा राख्दै महारानीले मुख खोलिन्। एक बिहानैदेखि हिमालको चिसो सिरेटो खान क्यान मन लाग्या होला महाराजकन कुन्नी। धेरै दिनपछि आकाश खुल्याएको हुनाले हिमालको मनोरम दृश्य निहार्ने इच्छा जाग्याएको हो भन्या न्यानो राडी ल्याउन अराइसकेका भए उनी। सुसारेहरूमा ज्ञान पनि हुँदैन, मर्म पनि बुझ्दैनन्, दकस पनि मान्छन्। म पूजा कोठामा व्यस्त थिएँ। महाराज रानीतिर फर्किए। उनका तीक्ष्ण दृष्टिद्वय कुशल धनुर्धरका बाणझैँ महारानीको अनुहारमा गाडिए। महाराजका कमल नयनहरूमा कस्तो भाव थियो कुन्नी। महारानी सकपकाइन्, अलिकता लजाइन् पनि। अनुहारमा लालिमा चढ्यो, दृष्टि नत भई। आँखा हेरेरै महिलाहरूले पुरुषको मनको भाव बुझ्छन् भनिन्छ। महाराजका मौन आँखाले महारानीको अनुहारमा खोजेको कुरा के थियो कुन्नी। महाराजको मनमा उर्लेको प्रौढ प्रेम भाव आँखाबाट बग्न थालेको आभास महारानीलाई भयो कि अथवा अज्ञात कल्पनाले महारानीमा लज्जाबोध गरायो। महाराजका आँखामा आँखा जुधाउने हिम्मत जुटेन अथवा महाराजका तृषित नजरलाई आफ्नो मोहिनी रूप निर्वाध निहार्ने अवसर मिलोस् भनेर हो कुन्नी। क्षणभरका लागि महारानीका अर्धनिमीलित नयनहरू जमिनतिर धसिए। महारानी गुलबदनले पर्वत दरबारमा पहिलो पाउ राखेको 3.5 दशक बितिसकेको थियो। विवाहको औपचारिकता सम्पन्न भएको पनि पुरै 30 वर्ष कटिसकेको थियो। प्रथम पुत्र युवराज मले ओमको जन्मले यही मङ्सिरको 15मा 19 वर्ष प्रवेश गरिसकेको थियो। पर्वत दरबार भित्रिने लमजुङकी राजकुमारी गुलबदनको डोली पहिलो थियो। त्यसैले त उनलाई प्रथम महारानी बन्ने सौभाग्य मिलेको थियो। महाराज घनश्यामकी पटरानी उनै थिइन्। उमेरले 5.5 दशक नाघिसकेको भए पनि महारानीको कद काँडी रूप हेरेर कसैले 35 कटेकी भन्न सक्दैनथ्यो। महाराजको आँखामा एक बिहानै प्रणय भाव जगाउने बेइमानी सायद महारानीको सदाबहार रूप लावण्यले पो गरेको हो कि अथवा पुरुषत्वको मनमोहनी सुगन्धमा लट्ठिएकी नारीको स्वाभाविक प्रतिक्रिया मात्रै थियो कुन्नी। दुध, मह, पाँच औँले, निरमसी र यार्सागुम्बा जस्ता शक्तिवर्धक वनौषधिको चूर्ण मिश्रित अमृतमय तात्तातो पेय सुर्काउन थालेपछि पनि महाराजको वाक्य फुटेको थिएन। क्षणभरको महाराजको मौन व्रत महारानीलाई अधीर बनाउन पर्याप्त थियो, बिझाउन थालिसकेको थियो। त्यसैले फेरि कुरा झिकिन्। यति साह्रो गम्भीर बन्याउन्या गरी आज महाराज कन के को चिन्ता आइलाग्या होला कुन्नी। आकाश खुल्या पनि महाराजको अनुहारमा लागेको ग्रहणले छोड्या जस्तो छैन त। सूर्यनारायणको पावन दर्शनको भक्तिपूर्वक प्रतीक्षा गर्याको नि। महाराजको मौन व्रत तोडियो। आकाश खुलेर बादल हट्यापछि भो भो भनिकन इन्कार गर्या पनि सूर्यनारायणले दर्शन नदिई सुख पाउन्या होइनन्। एक बिहानैदेखि बाटो कुर्नुपर्छ र यस्तो चिसो ठिहीमा बिहानैदेखि अपराधीले सजाय काट्या झैँ वज्रठिङ्गा बनिकन दलानमा उभियाको घामकन कुर्ने खातिर होला कता। कुर्नुको आनन्द विशिष्ट हुन्छ नि महारानी। परिश्रमको फल मिठो हुन्छ। दीर्घ प्रतीक्षापछिको मिलनले स्वर्गीय आनन्द दिन्छ।
तिम्रो डोली दरबार भित्रिएको ठ्याक्कै 2 वर्षसम्म हामीले कुरेका होइनौँ र? साँच्चै त्यो 2 वर्ष लामो प्रतीक्षा कम्ती रोमाञ्चकारी थियो र? बिर्सिगयौ? महाराजको कुराले महारानीलाई दुई।